गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। म त हिजो नै दिउँसो आइपुगेको थिएँ कि हाम्रो खासमा चाहिँ हिजो नै प्रोग्राम थियो, मतलब मन्दिर जाने र म मन्दिरदेखि आएर चाहिँ हामी सिलगढी फर्किने भनेर हिजै प्लान थियो। तर हिजो म बिहामा गएर चाहिँ ननभेजहरू खाएछु, त्यही भएर चाहिँ जानु पाएन। त्यही भएर चाहिँ होइन हिजो होइन पर्सि मैले खाएँ, त्यही भएर हिजो गएन हो। होइन मतलब कल नै अस्ति खाएँ नि त, त्यही भएर हो। अनि त्यही भएर म हिजो दिउँसो आएको थिएँ बारिसमा भिग्दै भिग्दै, त्यही भएर आज बिहानै बिहान रेडी सेडी भएर अब चाहिँ हामी जानु लागेको छु मन्दिर। आज त एकदम कति हामीले त्यही 7 साढे 7 बजी जस्तो एकदम रेडी सेडी भएर यो भइरहेको थिएँ। अहिले त अलिक ढिलो भएछ। अब बुढी पनि रेडी भइसक्यो, नानीलाई रेडी गरिदिनु हुँदैछ। अनि नानीले रेडी हुनुको बादमा जान्छु। अब बाउजूले जानु स्कुटी माग्नु, बाउजूलाई एकछिन गएर भन्छु स्कुटी दिनुहुन्छ, दिनुभयो भने सजिलो हुन्छ नि त, नभए त फेरि टोटोमा जानुपर्छ।
हामी चाहिँ रेडी भएर गइसक्यो होइन, जानु आँटेको छु हो। हिँड्न लु, जाउँ जाउँ जाउँ। अब चाहिँ मन्दिर लागेको रेडी सेडी भएर आज, अनि आज नानीको फेस पनि रिभिल गर्ने हो।
होइन उहाँ गएको अरे मन्दिर।
जय भोलेनाथ।
क्या दामी दिन भइरहेको छ नि फेरि। आम्मामा हिजो त कस्तो डेन्जर गर्मी थियो, आज त एकदम शीतल भइरहेको छ। एकदम शीतल भइरहेको छ आज। हरियाली हरियाली, गाउँको हरियाली, ससुरालीको हरियाली। यस्तो फाका फाका जग्गामा घर बनाए कहाँ मजा हुन्छ। वरिपरि कोही हुँदैन, शान्तिले बस्नु हो, न कसैसँग झगडा कचार, कसैदेखि न मतलब, शान्ति बनाउनु बनिरहेको। तर बिस्तारै बिस्तारै त डेभलप भइहाल्छ। घर त भइहाल्छ।
कसरी कठा होला यहाँनिर जमिन यसको होइन मन्दिर। अनि यो चाहिँ हो रकमजोत होइन, यसलाई रकमजोत भन्छ। अनि त्यसको सिधा चाहिँ नेपाल छ, मेची यो छैन मेची खोला। त्यहीँदेखि चाहिँ मतलब छेउमै छ। अब यहाँदेखि चाहिँ नेपाल हिँड्दै हिँड्दै जानु पुग्छ त।
बोर्डर आइपुग्यो।
बर्डर, नेपालको बर्डर। कस्तो लाग्यो तपाईँलाई? शीतल मजा आयो?
बढिया। शीतल त त्यस्तो छैन, ठिकैको छ। बिच बिचमा घर बाँसका चौकीदारी होता होगा उसको,
अँ टुङ।
पकड़ेगा तो इधर ही रख देगा। बोलेगा स्मग्लिङ, you are smuggler, के गर्छस्? जाउँ हाम्रो भाडा ढुन्दै। यहाँ सबै पहिल्यै सेटिङ गरेर राखिरहेको हुन्छ कि यस्तो प्याकेटमा, यसमा सबै छ, सिन्दुर, कङ्गी, टिकुली सबै छ, प्रसादी, चुनरी सबै छ यसमै। अनि किनिसकेँ।
सन्तोषी माताको मन्दिर हो।
सन्तोषी माताको मन्दिर। माता माताको सन्तोषी माता। बुढीले भनेको आज भिड छैन अरे हो, नत्र पुरा भिड हुन्छ अरे। जय हो मैया।
अहिले चाहिँ हामी यो घुम्दैछु होइन। नानीको फेस रिभिल कसले गर्ने?
परिक्रमा यहाँ अहिले यस्तो हेर्नु सुतिरहेको छ मजाले मेरो छोरा।
अब नानी चाहिँ यस्तो छ है, कुन चाहिँ अब सुतिरहेको छ मजाले।
अहिलेको मन्दिरको घन्टाको आवाज सुनि चाहिँ फेरि उठिहाल्छ।
हाम्रो इच्छा त पुरा भएन, हामीले माताको दर्शन गर्ने अनि नानीको फेस रिभिल गर्ने भन्थेन, त्यो हामीले देखाइदियौँ होइन। त्यस्तो उयो तामझाम पनि थिएन होइन, सिम्पल हो। अब चाहिँ हामी परिक्रमा गर्दैछु। अनि अब चाहिँ हामी परिक्रमा गरिसकेर घर जाने, बाई। अहिले चाहिँ राम्ररी देखाउनु पाएन हामी नानीलाई फेस होइन। अब चाहिँ घरमा जान्छु, जब खेल्छ तब खेल्दै गरेको हुन्छ त्यतिखेर तपाईँहरूलाई देखाउँछु होइन।
डाइरेक्ट घर गएर भेट्छु।
अन्त अब डाइरेक्ट घर गएर भेट्छु हो। अनि घरमा गएर एकछिन आराम गर्छु, के के चिजहरू प्याकिङ गर्नु छ त्यो प्याकिङ गर्छु। अनि आजै हामी घर लाग्ने हो। यहाँनिर जाँदैछ बाउ छोरा।
त्यही भएर हामी अवतारमा छु कि, त्यही भएर डाइरेक्ट घर गएरै भेटौँ।
छोराको खुट्टा देखिरहेछ त नि।
छाता पक्रौँ कि कसरी
म चाहिँ यहाँ मन्दिर चाहिँ किन आउनु लागि इच्छा थियो भन्दाखेरि चाहिँ म पहिला मेरो नानी, म नानी हुनुभन्दा अगाडि यहाँ मन्दिर आएको थिएँ होइन। त्यतिखेर चाहिँ उयो मैले जोखाना देखाएको थिएँ। अनि तिम्रो नानी 3 महिनामा हुन्छ देखि चाहिँ अब उयो बस्छ भन्थ्यो। अनि त्यो सेम त्यस्तै भयो कि। अनि त्यही भएर चाहिँ त्यतिखेर अब आउँछु आउँछु भन्दै थिएँ, आउनु पाएन। अनि त्यहाँदेखि चाहिँ मनमा चाहिँ उयो गर्थेँ कि नानी भएर जान्छु भनेर चाहिँ हो। त्यो हाम्रो कुरा अब भयो इच्छा। बस्नु।
बन्द गर्नु पऱ्यो।
यहाँ चाहिँ हाम्रो बहिनी रमुमले बनाइदिएछ होइन हामीलाई, किनकि पुरा भोक लागिरहेछ नि त हो। मन्दिरबाट अब
भेज हो एकदम, भेज पनि प्योर भेज।
बिहानखेरि केही नखाइ गएको होइन। अहिले चाहिँ यहाँनिर प्योर भेज उयो वाइवाई बनाउँदैछ बहिनीले। धन्यवाद।
उयो भाइलाई देखालु।
अनि हाम्रो छोरा तपाईँले हेरिहाल्नु भयो अलिकति अघि अलिकति झलक
भेरी गुड। अझ
अघि अलिकति झलक देखिहाल्नु भयो। अब चाहिँ अलिकति मजाले हेर्नु किनकि अहिले उठिरहेको छ, रुँदैछ पनि। हजुर के रुद्र भनेको छ्या रुद्रांश हो।
रुद्रे माई मर्जी, my son my मर्जी भनेको।
कुछ भी बोल सकते क्या?
कहाँबाट आयो हौ? यता फर्किँदा उता फर्किँदा यता निन्जा लाग्दैछ है। सानो मजाले हेर्छ नि तपाईँले बात मार्दा। को त को आन्टी
मसँग त हाँस्दैन त, बेसी हाँस्दैन,
ए कता मुन्टो बटाल्यो। म पनि भाउजूले बात मार्दा मार्दा हाँस्दैछु। हाँस्नु कतिको हाँस्नु गर्नु उठाउँछ के भनेर आश गरेको होला। कति मजाको शीतल फल्टी ल्याएको छ।
जिब्रो निकालेको सानो खुसी हुँदैन त।
उठाउँछ उठाउँछ। यस्तो खानु खोज्दैछ यो अलिअलि लुगा भेट्दाखेरि। यता हो यता यता हो।
आम्मामा, उयो दुईजना चाहिँ
को त को खान्छ वाइ वाइ।
डग्गा डग्गी राख्यो।
कस्तो आँखा फुकालेर हेरेको जाने। कति हेरेको। अम्मो भर्खर ल्याएको।
हजुर।
ए के भन्छ के भन्छ?
आमाम।
आज चाहिँ खुसी भएछ। अहिले कतिखेर चाहिँ खुट्टा कट्टा भएर फ्याँक्नु थाल्यो। अब चाहिँ यहाँ सरेर यता उँधो झरेर सुल्किसक्यो हो।
हाम्रो त यति बेग भयो होइन। आमामा मान्छे हकै पर्छ होला। कति कति भयो?
लिएर आउनु दिनमा पनि यो भर्ती थियो, अहिले पनि भर्ती हो। लिएर आउनु दिनमा यो भरेर एक ब्याग हगिस थियो, अहिले यसमा वासिङ मेसिन हालिदिएको
अघि थियो।
यति नै ल्याउनु ल्याउँदा
होइन।
अझै थियो, कार्टुनहरू थियो, कार्टुनहरू।
कार्टुन कार्टुन थियो नि त, एउटा यो कार्टुन, एउटा त्यहाँ मुनि राखेको कार्टुन।
अब एकछिन आराम गर्ने।
योभन्दा बेसी थियो।
मैले गाडी त अहिले 12 बज्न आँट्यो, मैले गाडी चाहिँ 3 बजी बोलाएको छु। कि कति बजी जाने?
तपाईँको मर्जी, अब सामान प्याकिङ भयो तपाईँको मर्जी। म त भन्छु भनिदिनु आउनुको लागि हो, खानासाना खाएर जाउँ।
अँ साँच्चीकै?
अँ
2 बजी होला।
खानासाना खाएर जाउँ भनेको, एकछिन आधा घन्टा जस्तो सोरुममा पनि लाग्छ नि त, त्यही भएर।
ल ल। पुन्टुरे त यहाँ खेलिरहेको छ। आज त घर जान्छ पुन्टुरे।
तर मैले यो के भने बिर्को
अब छोरा कता हेरेको हौ, कता हेरेको हौ?
यो बटल मैले यस्तो गर भने तँलाई
के छ होला गरेको? अनि प्लिज कमेन्टमा भनिदिनुहोस् होला, हाम्रो नानी चाहिँ को जस्तो छ, म पट्टि जस्तो छ कि मेरो उयो पति परमेश्वर जस्तो छ। नाक त छैन, नाक त मेरोपट्टि छ, थाहा छ मलाई
बिर्को डब्बा त्यो बटलमा दुईपल्ट भएर राखेको भित्र
होइन। नाक त मैपट्टि छ, ए नाक त मेरोपट्टि छ होइन।
त्यहाँ तँ जस्तो डल्लै सुताई बेहोरा चाहिँ भेना जस्तो आँखा बन्द गर्दै सुत्छ,
होइन भन्दै त छोरा, होइन होइन भन्दै त होइन, के भन्छौ?
नुहाउँदाखेरि पुरा रुन्छ।
कस्तो हेरेको?
आमा जस्तो छु म, बाउ जस्तो छु नि त म फेरि। के भन्छौ तपाईँहरू?
बेहोरा चाहिँ मिल्ने रहेछ, बेहोरा तल
तपाईँहरू चाहिँ प्लिज मेरो नानीलाई चाहिँ के अरे धेरै धेरै आशीर्वाद दिनुहोस् होला होइन। मेरो भुन्टुरे राम्रो होस् है बाबु।
लुगा त मैले कति के गर्नु।
कसको मजा छ त नि, फोन गर्नु न। अनि अब सबै प्याकिङ भइसक्यो हाम्रो होइन। अब खाना खाने, बहिनीले खाना बनाइसक्नु आँट्यो, खाना खाने, अनि त्यहाँदेखि एकछिन आराम गर्ने, अनि त्यहाँदेखि जाने। मतलब गाडी मैले 3 बजी बोलाएको थिएँ, अब अलिक छिट्टै जान्छु अब। र आज पानी फेरि कस्तो पानी परेछ हेर्नु, सिम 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 पानी। अहिले चाहिँ हामी रेखा भाउजूकोमा लिची लिन आएको छौँ होइन। यहाँ चाहिँ हेमाले लिची झार्नु पनि भएको छ। के गरेको? यहाँबाट चढ्नु न भनेको, यहीँबाट
यहाँबाट उठ्दैन, यहाँबाट उठ्दैन। म उताबाट जान्छु,
कहाँ उताबाट?
यताबाट आऊ।
अरे यहाँ चढेन, यहीँ से हो
यहाँ देख्ने रे क्या निक्ला हुआ ये।
तो क्या हो गया? तो अच्छी बात है ना, वो हो जाएगा, पेन्सन नहीं देगा शायद। अब चाहिँ हाम्रो गाडी आइसक्यो होइन। यहाँ चाहिँ भाउजूको चाहिँ बहिनीले उयो हेरिदिँदैछ, जुम्रा होइन, चिलाउने कपाल।
जुम्रा
म फेरि जन्ती जानु आँटेको यताबाट।
ला हामी त जन्ती जानु आँटेको।
यहाँ हेर्नु ब्याग, अनि म चाहिँ सेटिङ गर्नुहुँदैछ। चप्पल त लाउनु कमसेकम।
2 मिनट
कति त फुकाउँदै लाउँदै
अब म चाहिँ नानीलाई रेडी पारिदिन्छु। नानी त मेरो मस्त सुतिरहेको छ दुध खाएर हो यहाँनिर। अब यसलाई चाहिँ म रेडी पारिदिन्छु। अब चाहिँ निस्केको, कस्तो नराम्रो पो लाग्यो, नराम्रो पो लाग्यो। Bye bye.
यताबाट बस्यो, यता जग्गा छैन त्यहीँबाट।
हजुर यताबाट गाडी आमामामा सबै हाल्छ न सबै।
अन्त के अनि
यहाँ छ
भाँडो नौका जस्तो छ, उताबाट पनि हेर्नु न।
बाई
ओ यस्तो गर्दैछ नानीले।
योपालि त रुनु भएन बुढीले, फेरि
रुन आँटेँ म।
फेरि आइहाल्नु, किन रुनु पर्यो? हामी त घर अघि नै आइपुगेको थियो कि, आएर चाहिँ फटाफट एकछिन सामानहरू निकाल्दा निकाल्दा अनि उता मेरो एउटा काम आएको थियो, त्यो कामको लागि जानै पऱ्यो, इमर्जेन्सी कामै थियो हो। त्यो पनि नि एउटा सरप्राइजै हो, अब त्यो पनि एउटा सरप्राइजै हो। अब हाम्रो घरको हालत त हेर्नुभयो होला, यस्तो कस्तो भएछ। अनि यसको फुल डिटेल भिडियो त बादमा आउँछ। अहिले त यहाँ हेर्नु सामानको त एकदम गाराङ गुरुङ जग्गा नभएर के, अब यो सबै यो सोकेसभित्र र बक्साभित्र सबै सजाउनु पर्छ, पुरा मेहनत गर्नु छ हामीले, किन यो सबै खाली छ नि त, सबैको सामानहरू निकालेर लगेको थियो हामीले, सबैमा सजाउनु पर्छ अब। त्यही भएर नानी आराम गर्छ, अब दुध पनि खाइसक्यो, अब हामी बिस्तारै बिस्तारै काम गर्छौँ होइन बुढी? पहिला स्टार्टिङ चाहिँ हाम्रो लुगादेखि गरौँ है, हाम्रो लुगादेखि स्टार्टिङ गर्छौँ।
बक्सुङ
फाइनली मेरो काम त सक्यो हो। अब हेर्नु सक्नुहुन्छ रुमको गति। यसमा चाहिँ मैले 80% मैले गरेँ, 20% बुढीले गर्नुभयो होइन बुढी?
50% गरेँ मैले।
अनि 20% तपाईँले गर्नुभयो, अनि 50% त मेरो दिमाग पनि खराब गर्नुभयो तपाईँले, निन्द्रा लाग्यो, भोक लाग्यो, यस्तो भयो उस्तो। त्यो त ठिकै छ, नेचुरल हो नि त, त्यो त हुन्छ हुन्छ भनेर म त मिलाउँदा मिलाउँदा, तर पनि अब तपाईँले आफ्नो हिसाबले के कहाँ राख्नुहुन्छ, मैले त यस्तो नर्मल गर्दै तपाईँ आफ्नो हिसाबले राख्नु हो। अनि नानीको फेस रिभिल त अब त्यस्तो हाम्रो यो थिएन कि, अब यस्तो तामझाम मजाले यस्तो गर्ने अरे उस्तो गर्ने, सरप्राइज गर्ने, त्यस्तो गर्ने।
म त भिडियो गरेर चाहिएको क्या।
पहिलेदेखि नै हाम्रो मन थियो माताको मन्दिर जाने भनेर हो। हामी दुईजना बुढाबुढी पहिल्यै सल्लाह गरेको थियो, डिसाइड पनि गरेको थियो हो। त्यही भएर अब मनमा एउटा यो हुन्छ नि, पहिले नै भनिसकेको थियो हामीले दुईजना कि त्यो माताको मन्दिर जाने हो, किनकि चाहिँ बुढी पहिला नै माताको मन्दिर गएको थियो नि त।
त्यहीँ बस्नुहुन्छ नि, जोख्नु हेर्ने माता बस्नुहुन्छ नि, उहाँले चाहिँ भन्नुभएको थियो 3 महिना बाद तपाईँको घरमा खुसखबरी आउँछ भनेर हो, तपाईँको मनको इच्छा पुरा हुन्छ भनेर।
जोखना हेर्नुहुन्छ हौ, पुरा भयो हेर्नु।
अनि त्यो चाहिँ पुरा भयो। त्यही भएर चाहिँ हामीले त्यहीँ जाने र त्यहीँ फेस रिभिल गर्ने मन पहिल्यैदेखि नै थियो। अनि तपाईँहरूको मन दुखाउने हाम्रो केही इन्टेन्सन थिएन हो। अनि आज
हाम्रो नानी सेलिब्रिटी पनि होइन,
तपाईँले सबैजनाले हेर्नुभयो होला, यो ब्लगमा हेरेर सबैजनाले मजाले हेर्नु सक्नुहुन्छ होला। अबदेखि त अब सबै ब्लगमा मजाले आउँछै आउँछ होइन।
आउँछ आउँछ
अनि सबैजना चाहिँ अब मेरो नानीले अलिक जस्तो हामीले माया देखाउनु हुँदैछ त्यस्तो हाम्रो नानीलाई पनि त्यतिकै माया देखाउनु हो, आशीर्वाद पनि मन गरिदिनुहोस् होला। अनि हाम्रो आजको ब्लग यहीँसम्म थियो होइन।
मनदेखि।
I hope तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने यसरी नै हामीले माया गर्दै गर्नु होला हो। अनि सबैजनालाई गुड नाइट अनि शुभरात्रि। अनि चाहिँ यो घरको चाहिँ किन यस्तो भयो भनेर चाहिँ अर्को ब्लगमा हेर्नुहोस् होला। अझै एउटा नेक्स्ट ब्लग पनि आउँछ, त्यसमा चाहिँ मजा आउँछ। बाई बाई एभ्रिवान, सबैजनालाई।
यहाँ पुन्टीले चाहिँ सुतिरहेको छ। अनि प्लिज कमेन्टमा लेखिदिनुहोस् होला नानी चाहिँ को जस्तो छ भनेर, म जस्तो कि म जस्तो छ भन्दा म त खुसी।
अनुहार चाहिँ तपाईँपट्टि जाओस्, बेहोरा चाहिँ मपट्टि जाओस्
बानी बेहोरा मेरो राम्रो राम्रो छ तपाईँ। अनि अब चाहिँ के आज चाहिँ अलिक उयो पानी पुरा पानी पर्दैछ होइन,
होइन। बानी बेहोरा तपाईँको राम्रो छ कि, तर छोरा मान्छे नि मेहनती हुनु पर्यो।
मैले छुइनँ नि।
अनि मभन्दा कम्ती हुनुहुन्छ नि त तपाईँ, त्यही भएर
इस तपाईँ अहिले पो त्यस्तो त, तपाईँ पहिला जानु हाम्रो गाउँमा कसैलाई गएर सोध्नु न कि सपना कस्तो थियो पहिला भनेर तपाईँ भनिन्छ।
म अहिलेकै थियो, म छु, म थिएँ पनि, म छु पनि, म हुन्छु पनि।
लु भयो छोडिदिनु, भयो भयो भयो। अनि अब चाहिँ अहिले त अघिदेखि हामी आएकोदेखि त बिहानदेखि त अलि सिमसिम सिम पानी पर्थ्यो, यहाँ आएर त यस्तो डरलाग्दो पानी पऱ्यो होइन। अलिक गाडा गुरुङ पनि गर्दैछ। अब नानीलाई म के अरे फुल्लो लगाइदिन्छु अनि चाहिँ सुताइदिन्छु। मालिस गर्नु आएको थियो तर होस् मालिस गर्दिनँ किनकि चिसो चिसो छ हो। अब त्यसलाई मालिस गर्दा ओर्दा फेरि चिसो गाडिने डर हुन्छ हो, त्यही भएर चाहिँ भोलि नै अब गरिदिन्छु। त हुन्छ गाइस, बाई एभ्री वान।